चाहिँ हामी किन्सियन एप्रोच भनेर स्टडी गर्दैछौँ। हिजो चाहिँ हामीले मोनिटरी थ्योरिजको सुरु गरेका थियौँ, च्याप्टर सेकेन्डको मोनिटरी थ्योरिज भनेर, जसमा चाहिँ हामीले क्लासिकल र नियो क्लासिकल दुईवटा थ्योरीहरू चाहिँ स्टडी गऱ्यौँ। जसमा चाहिँ हामीले के कन्क्लुजन गरेको थियौँ भने क्लासिकल इकोनोमिस्ट र नियो क्लासिकल इकोनोमिस्टमा एउटा के सिमिल्यारिटी छ भन्दा इकोनोमीमा चाहिँ मोनिटरी पोलिसीले अथवा भनौँ एक्सपेन्सनरी मोनिटरी पोलिसीले चाहिँ इकोनोमीको रियल सेक्टर्समा कुनै पनि इम्प्याक्ट गर्दैन, अर्थात् आउटपुट इम्प्लोइमेन्टमा चाहिँ इन्कममा चाहिँ कुनै पनि इम्प्याक्ट गर्दैन इकोनोमीमा भनेर एउटा कन्क्लुजन गरेको थियौँ भने हामीले चाहिँ अर्को प्राइस लेभलसँगको रिलेसनसिप एक्सप्लेन गरेको थियौँ, जसमा चाहिँ क्लासिकल इकोनोमिस्ट, जसलाई चाहिँ हामीले classical quantity theory of money भनेर डिफाइन गरेको थियौँ। क्लासिकल क्वान्टिटी थ्योरी अफ मनीले चाहिँ direct and proportional relationship between money supply and price level हुन्छ भनेर हामीले कन्क्लुड गरेको थियौँ भने नियो क्लासिकल थ्योरीले चाहिँ सिम्पली मनी सप्लाईले मात्र नभएर चाहिँ मनी डिमान्डसँग पनि यसको रिलेसनसिप हुन्छ र मनी डिमान्ड र प्राइसको रिलेसनसिप नेगेटिभ हुन्छ भने भ्यालु अफ मनीसँग चाहिँ पोजिटिभ रिलेसनसिप हुन्छ भन्नेसम्म हामीले हिजो के गरेका थियौँ, कन्क्लुड गरेका थियौँ। र त्यस पछाडि चाहिँ हामीले थोरै सिमिल्यारिटिज र डिफ्रेन्सको कुरा पनि गरेका थियौँ तिन चारवटा पोइन्टहरूमा। र आज चाहिँ यसपछिको क्लासिकल र नियो क्लासिकल पछिको अर्को मोनिटरी थ्योरी भनेको किन्जियन मोनिटरी थ्योरी, जसलाई चाहिँ जेएम किन्सले प्रोपाउन्ड गरेको। र धेरैलाई लाग्न सक्छ किन्स भनेको फिस्कल पोलिसीलाई चाहिँ बढी प्रायोरिटी दिने इकोनोमिस्ट हो भन्ने कुराहरू धेरैलाई लाग्न सक्छ। यो हो पनि। किन्जियन इकोनोमिक्स अथवा किन्सको फलोवरहरूले चाहिँ मोनिटरी पोलिसीलाई भन्दा पनि फिस्कल पोलिसीलाई अथवा फिस्कल पोलिसी थ्रु इकोनोमीमा चाहिँ गभर्मेन्टले इन्टरभेन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ बढी प्रायोरिटी दिएको पाइन्छ। तर किन्सले फिस्कल इकोनोमिकको जुन फिस्कल पोलिसीको थ्योरी दिँदै गर्दाखेरि अथवा त्यो दिनुभन्दा अगाडि चाहिँ उसले चाहिँ पहिला मोनिटरी इकोनोमिक्सको थ्योरी दिएको थियो र मोनिटरी इकोनोमिक्समा आएको भेरियस लिमिटेसन्सहरूले गर्दा चाहिँ अथवा मोनिटरी पोलिसीको सर्टेन लिमिटेसन्सहरूले गर्दा चाहिँ उसले चाहिँ मोनिटरी पोलिसीभन्दा अथवा मनी सप्लाईले इकोनोमीमा आउटपुट र इम्प्लोइमेन्टलाई इन्क्रिज गर्नुभन्दा चाहिँ फिस्कल पोलिसी चाहिँ बढी रिलायबल हुन्छ इकोनोमीमा भन्ने कुरा चाहिँ उसले कन्क्लुड गर्न पुगेको थियो। यो चाहिँ पहिला मोनिटरी थ्योरी दिइसकेपछि यही मोनिटरी थ्योरीलाई चाहिँ उसले क्रिटिसाइज गर्दै चाहिँ यो कारणले गर्दाखेरि चाहिँ मोनिटरी थ्योरीभन्दा फिस्कल पोलिसी चाहिँ बढी इफेक्टिभ हुन्छ भन्ने कुराहरू चाहिँ उसले डिस्कस गरेको छ। र यो मोनिटरी थ्योरीमा चाहिँ हामीले किन्जियनमा चाहिँ यसलाई चाहिँ डिटेलली स्टडी गर्नेछौँ। र यसमा चाहिँ किन्जियन मोनिटरी थ्योरीले चाहिँ सिम्पली के कुरालाई एड्रेस गरेको छ भन्दा यो भनेको अब यसको इन्ट्रोडक्सनमा सिम्पली तपाईँहरूले चाहिँ यो extended version of classical quantity theory of money हो भनेर डिफाइन गर्न सक्नुहुन्छ, propounded by economist J.M. Keynes and has the following argument। यसले के आर्गुमेन्ट राख्छ सिम्पली भन्दा इकोनोमीमा चाहिँ मोनिटरी इम्पल्सेस चाहिँ रियल सेक्टर्समा ट्रान्समिट हुन्छ इकोनोमीमा भनेर चाहिँ भन्छ। जस्तो हिजो हामीले क्लासिकल थ्योरीमा के भनेर डिस्कस गरेको थियौँ भन्दा इकोनोमीमा जतिसुकै मनी सप्लाई बढाए पनि यसले चाहिँ इन्कम, आउटपुट र इम्प्लोइमेन्टमा कुनै पनि किसिमको इम्प्याक्ट पार्दैन। खालि यसको इम्प्याक्ट भनेको केमा हुन्छ त? मनी सप्लाई इन्क्रिज हुँदाखेरि चाहिँ यसको इम्प्याक्ट भनेको प्राइस लेभलमा मात्र इम्प्याक्ट हुन्छ भनेर चाहिँ हामीले के गरेको थियौँ, हिजो डिस्कस गरेको थियौँ। भनिसकेपछि क्लासिकल इकोनोमिक्सले सिम्पली के कुरालाई प्रायोरिटी दिएको थियो भन्दा मोनिटरी सेक्टर र रियल सेक्टर्समा चाहिँ कुनै पनि किसिमको के छैन त, रिलेसनसिप छैन, कुनै पनि किसिमको इन्टिग्रेसन छैन भन्ने कुराले चाहिँ क्लासिकल मोनिटरी थ्योरीले डिस्कस गरेको थियो भने सिम्पली किन्जियनले चाहिँ के भन्छ त भन्दा होइन, इकोनोमीमा चाहिँ मनी सप्लाईलाई इन्क्रिज गर्दाखेरि चाहिँ यसको इम्प्याक्ट भनेको आउटपुट, इम्प्लोइमेन्ट, इन्कम तिनवटै कुराहरूमा चाहिँ अर्थात् मनी सप्लाईले चाहिँ इकोनोमीको रियल सेक्टर्समा चाहिँ मोनिटरी सेक्टर्सले चाहिँ इकोनोमीको रियल सेक्टर्समा चाहिँ इम्प्याक्ट पारिरहेको हुन्छ र यो इम्प्याक्ट चाहिँ के थ्रु ट्रान्समिटेड हुन्छ त भन्दा interest rate channel through transmit हुन्छ भनेर भन्छ। अब यो इन्ट्रेस्ट रेट च्यानल भनेको के हो भन्ने कुरा हामी तल पढ्छौँ। अब इन्ट्रेस्ट रेट थ्रु चाहिँ के हुन्छ, ट्रान्समिटेड हुन्छ भन्ने कुरा एउटा तर्क गर्यो। अर्को भनेको के गर्छ भन्दा इन्क्रिज इन मनी सप्लाई, यदि इकोनोमीमा मनी सप्लाई इन्क्रिज गर्छ भने सेन्ट्रल मोनिटरी अथोरिटीले जब मनी सप्लाई इन्क्रिज गर्छ यसको डिरेक्ट इम्प्याक्ट चाहिँ केमा पर्छ, रेट अफ इन्ट्रेस्टमा पर्छ। कसरी हुन्छ, रेट अफ इन्ट्रेस्ट चाहिँ घट्न पुग्छ। इकोनोमीमा मनी सप्लाई बढाउने बित्तिकै चाहिँ हाम्रो के घट्न पुग्छ त, इन्ट्रेस्ट रेट चाहिँ घट्न पुग्छ र इन्ट्रेस्ट रेट घट्ने बित्तिकै चाहिँ केलाई प्रमोट गर्छ? इन्भेस्टमेन्टलाई प्रमोट गर्छ। इन्ट्रेस्ट र इन्भेस्टमेन्टको त नेगेटिभ रिलेसनसिप हुन्छ। इन्ट्रेस्ट रेट घट्ने बित्तिकै हामीले केलाई प्रमोट गर्ने भयो? इन्भेस्टमेन्टलाई प्रमोट गर्ने भयो र ultimately it promotes and ultimately इन्भेस्टमेन्टले चाहिँ केलाई प्रमोट गर्ने भयो? डिमान्डलाई, एग्रिगेट डिमान्डलाई, आउटपुटलाई र इम्प्लोइमेन्टलाई। भनिसकेपछि किन्जियन मोनिटरी थ्योरीले चाहिँ interest rate channel through monetary impulses चाहिँ रियल सेक्टर्समा चाहिँ ट्रान्समिटेड हुन्छ भन्ने कुराको एउटा यो च्यानल चाहिँ उसले डिस्क्राइब गरेको छ। कस्तो च्यानल भन्दा यदि इकोनोमीमा चाहिँ सेन्ट्रल मोनिटरी अथोरिटीले इन्ट्रेस्ट रेट बढाउने बित्तिकै चाहिँ त्यसले चाहिँ फर्स्ट अफ अल केलाई इम्प्याक्ट गर्ने भयो? फर्स्ट अफ अल चाहिँ रेट अफ इन्ट्रेस्टलाई इम्प्याक्ट पार्ने भयो। मनी सप्लाई बढाउने बित्तिकै रेट अफ इन्ट्रेस्ट चाहिँ घट्ने भयो। रेट अफ इन्ट्रेस्ट घट्ने बित्तिकै चाहिँ केलाई इम्प्याक्ट पार्ने भयो? इन्भेस्टमेन्टलाई इम्प्याक्ट पार्ने भयो। इन्भेस्टमेन्ट र इन्ट्रेस्ट रेटको रिलेसनसिप चाहिँ नेगेटिभ रिलेसनसिप हुन्छ। त्यो भएको कारणले इन्ट्रेस्ट रेट घट्ने बित्तिकै चाहिँ इकोनोमीमा इन्भेस्टमेन्ट बढ्छ र इन्भेस्टमेन्ट बढ्ने बित्तिकै चाहिँ अल्टिमेटली के बढ्ने भयो त? एग्रिगेट डिमान्ड बढ्ने भयो, आउटपुट बढ्ने भयो र इम्प्लोइमेन्ट चाहिँ बढ्ने भयो। यसरी चाहिँ किन्जले मोनिटरी इम्पल्सेसहरू चाहिँ मोनिटरी मनी सप्लाई चाहिँ सिम्पली इकोनोमीमा मनी सप्लाई बढाउँदाखेरि चाहिँ कसरी रियल सेक्टरलाई इम्प्याक्ट पार्छ भन्ने कुराको अर्को तर्क गर्ने भयो। अर्को भनेको चाहिँ यो प्राइस लेभलसँगको रिलेसनसिप। प्राइस लेभलसँगको रिलेसनसिप कस्तो हुन्छ भन्दा money supply, increase in money supply affects the price level, price लेभललाई पनि एफेक्ट गर्छ, but relationship is indirect and non proportional। जस्तो क्लासिकल इकोनोमिस्टले डिरेक्ट र प्रोपोर्सनल रिलेसनसिपलाई एक्सप्लेन गरे जस्तो, 10% मनी सप्लाई बढायो भने चाहिँ इकोनोमीमा 10%ले मनी सप्लाई बढायो भने चाहिँ प्राइस पनि इकोनोमीमा 10%ले नै बढ्छ, डिरेक्ट एन्ड प्रोपोर्सनल रिलेसनसिप हुन्छ, डिरेक्टली प्राइस लेभललाई इम्प्याक्ट पार्छ भन्ने कुराको उसले एक्सप्लेन गर्थ्यो भने यहाँ चाहिँ रिलेसनसिप भनेको चाहिँ नन प्रोपोर्सनल हुन्छ र इन्डाइरेक्ट हुन्छ। भन्ने खोजेको मनी सप्लाई बढाउने बित्तिकै चाहिँ इकोनोमीमा चाहिँ के हुँदैन त? प्राइस लेभल चाहिँ डिरेक्टली बढ्दैन। प्राइस लेभल बढ्ने चाहिँ मेकानिजम चाहिँ के हो त? इन्ट्रेस्ट रेट च्यानल नै हो। इन्ट्रेस्ट रेट च्यानल थ्रु चाहिँ प्राइस लेभल बढ्ने हो र जति प्रतिशतले हाम्रो मनी सप्लाई बढाइन्छ, जस्तो 10%ले मनी सप्लाई बढाइन्छ भने प्राइस लेभल 10%ले चाहिँ बढ्दैन, योभन्दा कम प्रतिशतले बढ्छ भन्ने कुरालाई चाहिँ के गरेको छ? एड्रेस गरेको छ। र जेएम किन्सको मोनिटरी इकोनोमिक्सको आर्गुमेन्टहरूलाई बेसिकली यो तिनवटा पोइन्टमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ? एड्रेस गर्न सक्नुहुन्छ, पोइन्ट आउट गर्न सक्नुहुन्छ। एउटा त भनेको मोनिटरी इम्पल्सिसहरू चाहिँ रियल सेक्टर्समा चाहिँ ट्रान्समिटेड हुन्छ। के थ्रु ट्रान्समिटेड हुन्छ त? Interest rate channel through transmitted हुन्छ। अर्को चाहिँ त्यसैको कम्प्लिमेन्ट्री पोइन्ट कसरी हुन्छ? मनी सप्लाई बढ्यो भने चाहिँ रेट अफ इन्ट्रेस्ट रेट घट्न पुग्छ। रेट अफ इन्ट्रेस्ट घट्ने बित्तिकै चाहिँ इन्भेस्टमेन्ट प्रमोट हुन्छ। इन्भेस्टमेन्ट प्रमोट गर्ने बित्तिकै यसले चाहिँ अल्टिमेटली रियल फ्याक्टर्सहरू जस्तो डिमान्ड, एग्रिगेट डिमान्ड, आउटपुट र इम्प्लोइमेन्टलाई इम्प्याक्ट पर्छ। र अर्को लास्ट पोइन्ट भनेको चाहिँ प्राइस लेभलसँगको relationship। Money supply affects the price level, money सप्लाईले price लेभललाई पनि एफेक्ट्स गर्छ, तर यसको रिलेसनसिप भनेको के हुन्छ? इन्डाइरेक्ट र नन प्रोपोर्सनल हुन्छ। हामीले क्लासिकलमा पढे जस्तो डिरेक्ट र प्रोपोर्सनल भन्दा पनि यसको प्राइस लेभल चेन्जेस हुने मेकानिजम भने पनि के हो त? इन्ट्रेस्ट रेट च्यानल थ्रु चाहिँ के हुन्छ त? प्राइस लेभललाई इम्प्याक्ट पारिरहेको हुन्छ अथवा इन्डाइरेक्टली प्राइस लेभललाई इम्प्याक्ट पारिरहेको हुन्छ भन्ने कुरा चाहिँ किन्जियन मोनिटरी इकोनोमिस्टको यो तिनवटा तर्क भयो अथवा आर्गुमेन्ट भयो। र यो तिनवटा आर्गुमेन्टलाई एक्सप्लेन गर्नको लागि चाहिँ, प्रुभ गर्नको लागि चाहिँ किन्सले सर्टेन अजम्सन्सहरू लिएको छ। यो अजम्सन्समा चाहिँ सिम्पली के कुराहरू छ भन्दा फ्याक्टर्स अफ प्रडक्सन चाहिँ पर्फेक्टली इलास्टिक हुन्छ इकोनोमीमा। फ्याक्टर्स अफ प्रडक्सनहरू के हुन्छ? पर्फेक्टली इलास्टिक हुन्छ। पर्फेक्टली इलास्टिक हुन्छ भन्नुको मतलब चाहिँ रेडिली एभाइलेबल हुन्छ। फ्याक्टर्स अफ प्रडक्सन भन्नु सिम्पली एउटा लेबर हो। लेबर भनेको इकोनोमीमा चाहिँ रेडिली एभाइलेबल हुन्छ। अनि अर्को कुरा भनेको all the factors of productions are homogeneous and interchangeable। Factors of प्रडक्सनहरू homogeneous हुन्छ र तिनीहरू चाहिँ इन्टरचेन्ज गर्न सकिने हुन्छ, इजिली इन्टरचेन्ज गर्न सकिन्छ भन्छ। अर्को भनेको quantity of money and effective demand increase in same proportion so long as there are unemployed resources। यो भन्न खोजेको कस्तो भन्दा यसले सिम्पली के के तर्क राख्छ भने अर्को इकोनोमीमा चाहिँ फुल इम्प्लोइमेन्ट नहुन्जेलसम्म, जस्तो इकोनोमीमा यसले यस्तो खालको फिगर बनाउँछ, एउटा चाहिँ यो भयो, अर्को भनेको यो भयो, यो हेर्नु है। अब इकोनोमीमा यो भनेको यो वाइएफ भनेको फुल इम्प्लोइमेन्टको सिचुएसन हो, फुल इम्प्लोइमेन्टको सिचुएसन हो। जिरो वाइएफसम्म चाहिँ below the full employment level, below full employment, र वाइएफ वाइएफको जुन वाइ एक्सिससँग प्यारल भएको ग्राफ छ त्यो भनेको फुल इम्प्लोइमेन्ट लेभल। अब बिलो फुल इम्प्लोइमेन्ट लेभल हुँदै गर्दाखेरि इकोनोमी चाहिँ बिलो फुल इम्प्लोइमेन्ट भनेको रिसोर्सेस, अनइम्प्लोइड रिसोर्सेसहरू एभाइलेबल भएको कन्डिसन, रिसोर्सेसहरू के छ फुल्ली इम्प्लोइड नभएको कन्डिसन। बिलो फुल इम्प्लोइमेन्ट भनेको O0F सम्मको कन्डिसन भनेको below the full employment level हो। यो बिलो the full employment लेभलसम्म मनी सप्लाईलाई बढाउँदाखेरि अथवा इकोनोमीमा क्वान्टिटी अफ मनी बढाउँदै गर्दाखेरि यसले चाहिँ इफेक्टिभ डिमान्ड अथवा एग्रिगेट डिमान्डलाई चाहिँ मात्र के गरिरहेको हुन्छ, इम्प्याक्ट पारिरहेको हुन्छ, प्राइस लेभललाई कुनै पनि इम्प्याक्ट पार्दैन। यो भन्न खोजेको है। Quantity of money and effective demand increase in same proportion so long as they are unemployed resources भनेको इकोनोमी चाहिँ फुल इम्प्लोइमेन्टभन्दा तल्लो सिचुएसनमा अथवा बिलो the full employment लेभलमा हुँदै गर्दाखेरि मनी सप्लाईको डाइरेक्ट इम्प्याक्ट भनेको केमा हुन्छ त? डिरेक्ट इम्प्याक्ट भनेको इफेक्टिभ डिमान्डमा अथवा एग्रिगेट डिमान्डमा हुन्छ र त्यो इम्प्याक्ट पार्ने मेन च्यानल चाहिँ के हो त? इन्ट्रेस्ट रेट च्यानल हो भनेर डिफाइन गऱ्यौँ माथि। अल्टिमेट च्यानल भनेको interest rate channel through investment, इन्भेस्टमेन्टले चाहिँ इफेक्टिभ डिमान्ड एग्रिगेट डिमान्डलाई इम्प्याक्ट पार्ने हो। तर यसको अल्टिमेट आउटपुट भनेको इफेक्टिभ डिमान्ड एग्रिगेट डिमान्डमा हुन्छ। तर क्वान्टिटी अफ मनी बढाउँदै गर्दाखेरि चाहिँ केमा पार्ने भयो त? अल्टिमेट इम्प्याक्ट भनेको effective demand below the full employment लेभलको सिचुएसनसम्म र after the full employment level अथवा वाइएफ फुल इम्प्लोइमेन्ट लेभलमा गइसक्दाखेरि चाहिँ यसले चाहिँ इम्प्याक्ट पार्ने भनेको प्राइस लेभलमा मात्रै। यो चाहिँ हामीले पछि फिगरमा पनि डिस्कस गर्छौँ, यहाँ बुझ्नु भएन भने।